ल नमस्ते फर्स्ट इयर स्टुडेन्ट, यहाँहरूलाई स्वागत छ। आज हामी पढ्न गइरहेको छौँ क्यास फ्लो स्टेटमेन्ट है। क्यास फ्लो स्टेटमेन्ट, अब क्यास फ्लो स्टेटमेन्टबाट बोर्ड इक्जाममा 15 मार्क्स आउँछ। अब यहाँ चाहिँ यो चाहिँ कसरी गर्ने, के के हुन्छ भन्दाखेरि मेन गरी भनेको क्यास फ्लो भनेको के हो भन्दाखेरि क्यास फ्लो भनेको चाहिँ पैसा कति आयो र पैसा कति गयो भन्ने कुराहरूलाई हेर्छ भने त्यसलाई चाहिँ के भन्छ त क्यास फ्लो भनेर भनिन्छ। क्यासकै मात्र कुरा हुन्छ भने क्यास फ्लो भनेर भनिन्छ, ठिक छ। अब हेर्नु पर्दाखेरि चाहिँ पहिला सुरुमा यसको फर्मेट हेर्दाखेरि अलिकति कुरा बुझौँ। क्यास फ्लो स्टेटमेन्ट जम्मा तिनवटा टाइपमा हुन्छ। म तपाईँहरूलाई फर्मेट पठाइदिनेछु है। क्यास फ्लो जम्मा कतिवटा टाइपको हुन्छ भने तिनवटा टाइपको हुन्छ। एउटा भनेको क्यास फ्लो फ्रम कण्ठगरमा है, एउटा भनेको cash flow from operating activities, अर्को भनेको cash flow from investing activities र अर्को भनेको चाहिँ cash flow from financing activities. यो जम्मा तिनवटा एक्टिभिटिजहरू हुन्छ। कतिवटा एक्टिभिटिज? तिनवटा। के के? ओपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र financing activities. Cash flow from operating activities, cash flow from investing activities र cash flow from financing activities गरेर जम्मा कतिवटा एक्टिभिटिज हुँदो रहेछ? तिनवटा एक्टिभिटिज चाहिँ हुँदो रहेछ। अब यो तिनवटा एक्टिभिटिजभित्रमा हरेकमा दुई चारवटा एक्टिभिटिजहरू पर्छन् है। तिनवटा एक्टिभिटिजभित्रमा हरेकमा दुई चारवटा एक्टिभिटिजहरू पर्छ। जस्तै ओपरेटिङ एक्टिभिटिजभित्रमा पाँचवटा आइटमहरू पर्छ हो, त्यो भित्र पनि पर्छ, कण्ठ गर्नुपर्छ। इन्भेस्टिङ एक्टिभिटिजभित्र तिन चारवटा आइटमहरू पर्छ, फाइनेन्सिङ एक्टिभिटिजभित्र तिन चारवटा आइटमहरू पर्छ। यो इन्भेस्टिङको लागि चाहिँ हामीले अझ वर्किङ नोट पनि गर्नुपर्ने हुन्छ। इन्भेस्टिङको लागि हामीले के गर्नुपर्ने हुन्छ? वर्किङ नोट पनि गर्नुपर्ने हुन्छ, ठिक छ। अब cash flow from operating activities, investing activities र फाइनेन्सिङ एक्टिभिटिज हेरौँ। ल अब पहिला सुरुमा cash flow from operating activities हेरौँ है त। म फर्मेट बनाएँ, सबैजना फर्मेट बनाउँ ल। सबैले फर्मेट बनाउँ। हाम्रो उसको क्लास त भइरहेछ नि है रेगुलर। तपाईँको के को क्लास भन्दाखेरि स्टार्टको क्लास क्यास, यसको फर्मेट बनाऊँ है। ल particular amount amount, particular amount amount, ठिक छ। पार्टिकुलर एमाउन्ट एमाउन्ट। इक्जाममा यो धेरै जस्तो डाइरेक्ट आउँछ ल। यो चाहिँ हामीले डाइरेक्टको गरिरहेछौँ है। क्यास फ्लो स्टेटमेन्ट के मेथडबाट गरिरहेछौँ? डाइरेक्ट मेथडबाट गरिरहेछौँ ल। अब हेरौँ, डाइरेक्ट र इन्डाइरेक्ट गरी आउँछ। धेरै जस्तो चाहिँ बोर्ड कक्षा 12मा हो इन्डाइरेक्ट आउने, यसमा त डाइरेक्ट आउँछ है तिमीहरूलाई। अब यसमा हामीले पहिला सुरुमा ओपरेटिङ एक्टिभिटिज गर्छौँ। Cash flow from operating activities. ल cash flow from operating activities, यो भित्र दुई चारवटा कुराहरू पर्छ कि स्टुडेन्टहरू। क्यास फ्लो फ्रम ओपरेटिङ एक्टिभिटिजभित्र दुई चारवटा कुराहरू पर्छ। ए नम्बरमा के पर्दो रहेछ त भनेर हेर्ने हो भने पहिला सुरुमा cash sales and collection from debtor पर्छ है। लेख ल, जम्मा तिन चारवटा कुराहरू पर्छ। के के पर्छ रे? क्यास कलेक्सन, यहाँ हेर है, के के पर्छ भन्दाखेरि पहिला सुरु A number cash flow from operating activities भित्रमा चाहिँ ए नम्बरमा के पर्छ भन्दाखेरि cash collection, cash sales and collection from debtor। Debtor भनेको के हो रे? डेप्टर भनेको डेप्टरलाई कस्टमर पनि भन्छ ल। Cash sales and collection from debtor पर्छ है। बी नम्बर भनेको cash purchase and pay to creditor पर्छ। सी नम्बर भनेको cash paid for employee and other operating expenses पर्छ। डी नम्बर भनेको इन्ट्रेस्ट पेड पर्छ। ई नम्बर भनेको ट्याक्स पेड पर्छ है। कहिले कहिले अनि त्यसपछि एफ नम्बर पनि कहिले कहिले दिइरहेको हुन्छ है। एफ नम्बर भनेको चाहिँ तपाईँको cash paid for extra ordinary item। यो सम्पूर्ण भनेको चाहिँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजभित्रको हेडिङहरू। के हो अरे? क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजभित्रको हेडिङहरू। ल म सँगसँगै भन त स्टुडेन्टहरू, म सँगसँगै भन, म सँगसँगै पढ। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजभित्र cash sales and collection from debtor पर्छ। एक नम्बरमा कन्ठै गरौँ, cash sales and collection from debtor, cash sales and collection from debtor, cash sales and collection from debtor। B नम्बरमा cash purchase and paid to creditor, cash purchase and paid to creditor। B number भनेको के पर्छ अरे? Cash purchase and paid to creditor। अनि त्यसपछि यही कुरा फेरि सी नम्बरमा के पर्छ? Cash paid for employee and other operating expenses, cash paid for employee and other operating expenses। ल अनि इन डी नम्बरमा चाहिँ इन्ट्रेस्ट पेड, ई नम्बरमा ट्याक्स पेड, एफ नम्बरमा cash paid for extraordinary item। ल यति चारवटा पाँचवटा कण्ठ गर्नको लागि 5 मिनट। हेडिङ कण्ठ गरौँ त लु 5 मिनटमा, सबैले 5 मिनटभित्रमा हेडिङ कण्ठ गरौँ लु। ल cash sales and collection from debtor भित्र पहिला सुरुमा हामीले चाहिँ सेल्स राखौँ। सेल्स अथवा सेल्स रेभिन्यू है, सेल्स अथवा सेल्स रेभिन्यू, सेल्स रेभिन्यू यो कहाँ खोज्ने त भन्दाखेरि एडिसनल इन्फर्मेसनमा, एडिसनल इन्फर्मेसनमा, एडिसनल इन्फर्मेसन अथवा इन्कम स्टेटमेन्टमा हुन्छ। यो सेल्स रेभिन्यू चाहिँ हामीले कहाँ खोज्ने? इन्कम स्टेटमेन्टमा हुन्छ, ठिक छ। अनि उयो हेर त, डेप्टर भनेपछि कि त बढ्या हुन्छ, इन्क्रिज भएको हुन्छ, कि त डिक्रिज भएको हुन्छ। इन डेप्टर, डेप्टर अर्को भाषामा के भन्छ? एकाउन्ट रिसिभेबल पनि भनेर भनिन्छ है। डेप्टरलाई एकाउन्ट रिसिभेबल पनि भन्छ। बढ्दाखेरि माइनस, घट्दाखेरि प्लस। अब अर्को आइडिया सुन्नु पऱ्यो है। अहिले तल यहाँ ठाउँ छोडिदिनु पर्ने रहेछ मैले बेकारमा। के आइडियाहरू सुनौँ भने, आइडियाहरू हेरौँ भन्दाखेरि यदि इन्क्रिज र डिक्रिज कसरी थाहा पाउने भन्दाखेरि ठुलो वर्ष हेरेर, ठुलो वर्ष हेरेर इन्क्रिज वा डिक्रिज थाहा पाउने। जस्तै 2022 र 2023 छ, 22मा चाहिँ मसँग 5,000 छ, 23मा चाहिँ मसँग 10,000 छ। यो इन्क्रिज भयो कि डिक्रिज भयो त? इन्क्रिज भयो नि, इन्क्रिज भयो। कतिले त? 5,000ले इन्क्रिज भएको, ठिक छ। यदि 22मा चाहिँ मसँग 15,000, 23 ठुलो वर्ष भनेको त 23 हो, 23मा चाहिँ 10,000 भयो भने कतिले डिक्रिज भयो? कतिले त? 5,000ले। बढ्यो या घट्यो चाहिँ यसरी थाहा पाउनुपर्छ, बढ्यो या घट्यो चाहिँ यसरी थाहा पाउनुपर्छ। अनि अर्को कुरा, क्वेसनमा एसेट र लायबिलिटी छुट्टै दिइरहेको हुन्छ। यदि एसेट साइड चाहिँ एसेटको हिसाब गर्दाखेरि इन्क्रिज हुन्छ भने, है, इन्क्रिज हुन्छ भने एन्सर हामीले माइनसमा राख्नुपर्छ। यदि एसेट साइड डिक्रिज हुन्छ भने एन्सर हामीले प्लसमा राख्नुपर्छ एसेट साइडको लागि है। अनि यही कुरा फेरि लायबिलिटिजमा गएर लायबिलिटिज साइडमा हेर्ने हो भने लायबिलिटिज र एसेट साइड दुईवटा साइड हुन्छ। लायबिलिटी साइड यदि इन्क्रिज हुन्छ भने एन्सर हामीले प्लसमै राख्नुपर्छ। लायबिलिटी साइड यदि डिक्रिज हुन्छ भने एन्सर चाहिँ हामीले माइनसमा राख्नुपर्छ। अल एक्सपेन्सेसहरू, अल एक्सपेन्सेस पैसा खर्च गयो भने चाहिँ के हो त? माइनस हो। पैसा आयो भने प्लस, गयो भने माइनस। एसेट बढे माइनस, घटे प्लस, लायबिलिटिज बढे प्लस, घटे माइनस। अरू सबै खर्चहरू के हो त? माइनस हो। यो कुरा पनि थाहा पाउनु पर्यो है। अनि इन्क्रिज र डिक्रिज कसरी भयो हेर्ने भन्ने कुराहरू पनि हामीले थाहा पायौँ भनेपछि यो चाहिँ आइडिया रहेको छ ल स्टुडेन्टहरू। अनि अर्को कुराहरू प्रफिटहरू चाहिँ प्लस हुने भयो। अब यहाँ माथि फर्मेटतिर जाउँ। ल, पहिला cash sales and collection from debtor यति पर्यो। यहाँ चाहिँ कहिले कहिले डिस्काउन्ट अलाउ दिएको हुन्छ, बेच्ने बेलामा त डिस्काउन्ट दिन्छ नि होइन, सेल्स गर्ने बेलामा डिस्काउन्ट दिन्छ, त्यो डिस्काउन्ट अलाउड पनि छ भने यहाँ पर्ने भयो। अर्को तपाईँको चाहिँ ब्याड डेप्ट रिकभरहरू छ भने बेचेको कुराहरू चाहिँ पैसा ब्याड डेप्ट रिकभर आएको छ भने यो यहाँ पर्ने भयो। डिस्काउन्ट दिँदाखेरि डिस्काउन्ट अलाउड भनेपछि डिस्काउन्ट दिँदाखेरि माइनस हुन्छ, रिकभर हुँदाखेरि प्लस हुन्छ। अथवा प्रोभिजन फर ब्याड डेप्ट छ भने इन्क्रिज अथवा कि त decrease in provision for bad debt छ भने पनि यहीँ जाने भयो, ठिक छ, यहीँ जाने भयो। इन्क्रिज हुँदाखेरि प्लस, डिक्रिज हुँदाखेरि माइनस। ल, यति कुराहरू चाहिँ cash sales and collection from debtor जाने भयो। अब यो सबैले हिसाब गरेर यहाँ भएको प्लसलाई प्लस, माइनसलाई माइनसलाई हिसाब गरेर चाहिँ यता राख्नु पर्यो। प्लसलाई प्लसमा, माइनसलाई माइनसमा हिसाब गरेर उता राख्नु पर्यो। यो भयो ए नम्बरको। अब बी नम्बरको हेरौँ। बी नम्बरमा के पर्छ त? के पर्छ भनेको थिएँ हामीले बी नम्बरमा? क्यास पर्चेज है। बी नम्बरमा के भनेको थियो? Purchase and paid to creditor पर्छ है। बी नम्बरमा चाहिँ यहाँ हेर, मैले यहाँ एबिसिडी गरेर लेखाएको छु। बी नम्बरमा चाहिँ cash purchase and paid to creditor पर्छ। अब यो भित्र के के पर्छ भन्ने कुराहरू। अनि हामीले नि यो ए नम्बरमा भएको यो सेल्स र इन्क्रिज र डिक्रिज यो डेप्टर चाहिँ कहिले पनि नछुटाउनु। सेल्स र डेप्टर चाहिँ कहिले पनि छुटाउनु भएन, सधैँ आउँछ, सधैँ आउने कुरा यो है। Discount allowed, bad debt recover, provision for bad debt भनेको उकुल धुकुलमा आउँछ भने यो डेप्टर र सेल्स रेभिन्यू चाहिँ कहिले छुटाउनु भएन पढ्नको लागि, ठिक छ। इन्क्रिज कि डिक्रिज, डेप्टरलाई डेप्टर लेखेको छैन भने कहिले कहिले एकाउन्ट रिसिभेबल भनेर पनि भनेको हुन्छ है त। ल, यो त भयो ए नम्बरको। बुझिरहेको छैन भने यो फर्मेट कन्ठ गर्नुपर्छ है। बी नम्बरमा हेरौँ, पर्चेस गर्दाखेरि सुरुमा किन्दाखेरि लाग्ने खर्चलाई के भन्छ भन्दाखेरि सुरुमा पर्चेस गर्दाखेरि लाग्ने खर्चलाई कस्ट अफ गुड सोल्ड भन्छ, कस्ट अफ गुड सोल्ड भन्छ है। यो कस्ट अफ गुड सोल्ड कसरी आउँछ त भन्दाखेरि ओपनिङ स्टकमा पर्चेस जोड्ने, क्लोजिङ स्टक घटाउने, ओपनिङ स्टकमा पर्चेस जोड्ने, क्लोजिङ स्टक घटाउने, अथवा या भनौँ कस्ट अफ गुड सोल्ड क्वेसनमै दिइरहेको पनि हुनसक्छ। कस्ट अफ गुड सोल्ड भनेको सुरुमा किन्दाखेरि लाग्ने खर्च भनेपछि यो माइनस हुन्छ, ठिक छ। सुरुमा किन्दाखेरि लाग्ने खर्च भनेपछि माइनस हुन्छ।
अनि यहाँ क्रेडिटर छ, क्रेडिटर लाइबिलिटी साइडमा हेर्नु पर्यो, कि त बढेको हुन्छ कि त घटेको हुन्छ। इन क्रेडिटर, क्रेडिटरलाई अर्को भाषामा के पनि भनेको हुन्छ भन्दाखेरि एकाउन्ट पेबल पनि भनेर भनेको हुन्छ। अब क्रेडिटर लाइबिलिटिज बढ्दाखेरि प्लस, घट्दाखेरि चाहिँ के हो त? माइनस। ठिक छ। अनि अर्को एउटा बिर्सिनै नहुने है, इन्क्रिज अथवा डिक्रिज इन इन्भेन्टरिज। इन्भेन्टरीलाई कहिलेकाहीँ स्टक पनि भन्छ। ठिक छ। यो अरू चाहिँ इन्कम स्टेटमेन्ट हुन्छ, यो सी भनेको क्रेडिट साइडमा हुन्छ, यो ए भनेको एसेट साइडमा हुन्छ भनेको ल। ठिक छ। यो ए भनेको के साइडमा हुन्छ? एसेट साइडमा हुन्छ। यो चाहिँ इन्कम स्टेटमेन्टतिर हुन्छ। ल, इन्भेन्टरी भनेको एसेट, एसेट बढ्दाखेरि माइनस, घट्दाखेरि चाहिँ प्लस, ठ्याक्कै उल्टो हो नि है। अनि डिस्काउन्ट रिसिभ अलाउड माथि छ भने यहाँ चाहिँ डिस्काउन्ट रिसिभहरू आएको छ भने यसमा पर्छ। ल, किन्दाखेरि त हामीले डिस्काउन्ट लिन्छौँ, त्यही भएर डिस्काउन्ट रिसिभ चाहिँ यसमा परेको, बेच्दाखेरि डिस्काउन्ट दिन्छौँ, त्यही भएर माथि परेको है त। ल, बी नम्बरको हो यति भयो। लेख्दै पनि जाउँ है, लेख्दै पनि जाउँ। ल, कति जति भ्याइन्छ त्यति जति लेख्दै पनि जाउँ। सी नम्बरमा हेरौँ, Cash paid for employee and other operating expenses। ल, सी नम्बरमा चाहिँ cash paid for employee and other operating expenses पर्छ। अब यसमा चाहिँ पहिला सुरुमा चाहिँ ओपरेटिङ एक्सपेन्सेस भनेपछि हामीले क्वेसनमा ओपरेटिङ एक्सपेन्सेस चाहिँ खोज्नु पर्यो। ल, ओपरेटिङ एक्सपेन्सेस है, ओपरेटिङ एक्सपेन्सेस, ओपरेटिङ एक्सपेन्सेस यदि यसमा इन्क्लुडिङ भनेको छ, क्वेसनले चाहिँ इन्क्लुडिङ भनेको छ भने चाहिँ घटाउनु पर्छ है। If including छ भने माइनस गर्नुपर्छ। ल, मानौँ ओपरेटिङ एक्सपेन्स भनेर 20,000 छ, इन्क्लुडिङ डिप्रिसिएसन छ भने, इन्क्लुडिङ डिप्रिसिएसन भनेर 5,000 भनेको छ भने 20,000मा 5,000 घटाएर तपाईँको 15,000 लेख्नुपर्छ है त। एक्सपेन्सेस भनेको खर्च हो, खर्च गर्दा पैसा जान्छ, त्यही भएर माइनस। अनि अर्को यसमा के के पर्न जान्छ भन्दाखेरि इन्क्रिज अथवा डिक्रिज इन प्रिपेड है, प्रिपेड एक्सपेन्सेस एसेट साइडमा हुन्छ। ल, प्रिपेड एक्सपेन्सेस, प्रिपेडलाई के नि भन्छ? एडभान्स पनि भन्छ है। प्रिपेड एक्सपेन्सेस यो कहाँ हुन्छ अरे? एसेट साइडमा हुन्छ। एसेट इन्क्रिज हुँदाखेरि के त? माइनस, डिक्रिज हुँदाखेरि प्लस। अनि अर्को भनेको फेरि इन्क्रिज अथवा डिक्रिज इन आउटस्ट्यान्डिङ, अरू या भनौँ ड्यु आउटस्ट्यान्डिङ अथवा या भनौँ ड्यु एक्सपेन्सेस। ठिक छ। यो कहाँ हुन्छ त? लाइबिलिटी साइडमा हुन्छ। बढेको आउटस्ट्यान्डिङ यहाँ जाने। यदि इन्क्रिज भनेको छ भने प्लसमा, डिक्रिज भनेको छ भने माइनसमा। ल, यो पनि तपाईँहरूले टक्क पारेर टोटल गरेर यसमा राख्नु पर्यो है। प्लस छ भने प्लस, माइनस छ भने माइनस। यो त भयो सी नम्बरको। अब डी नम्बर हेरौँ। इन्ट्रेस्ट पेड अथवा ट्याक्स पेड, मैले दुवै एकै ठाउँमा राखिदिएँ। ल, इन्ट्रेस्ट पेड र ट्याक्स पेड दुवै एकै ठाउँमा राखेँ। अब क्वेसनले चाहिँ इन्ट्रेस्ट पेड भनेर दिएको छ भने यसैमा जाने भयो। ट्याक्स पेड भनेर पनि दिएको छ, प्रोभिजन फर ट्याक्स भनेर दिएको छ, यसैमा जाने भयो है। इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट एक्सपेन्सेस अथवा इन्ट्रेस्ट पेड ठाउँमा इन्ट्रेस्ट रिसिभ भनेको छ भने यहीँ जाने भयो। इन्ट्रेस्ट रिसिभ भनेको छ भने यहीँ जाने भयो। रिसिभ हुँदा त प्लस हुन्छ। ट्याक्स पेड अथवा या भनौँ ट्याक्स पेड भनेको छ भने पैसा जान्छ माइनस। यदि क्वेसनले डिभिडेन्ड रिसिभ भनेर भनेको छ भने यो यहाँ जाने भयो, डिभिडेन्ड रिसिभ। ठिक छ। अब यो सबै टोटल गरेर चाहिँ कहाँ राख्नु पर्यो? यता राख्नु पर्यो। ल, अनि लास्ट यी नम्बरमा चाहिँ के पर्छ त? Extraordinary item, cash paid for extraordinary item.
बी नम्बरमा cash paid for extra ordinary items है त। ल, ओर्डिनरी आइटम चाहिँ धेरै जस्तो इक्जाममा क्वेसन आउँदैन। यसबाट भनेको चाहिँ तपाईँहरूको ब्याङ्क ओभरड्राफ्टहरू, हामीले ब्याङ्क ओभरड्राफ्टहरू यसमा राख्ने गर्छौँ, नत्र भने यो ब्याङ्क ओभरड्राफ्ट चाहिँ फाइनेन्सिङमा राख्दा पनि हुन्छ। अनि सर्ट टर्म इन्भेस्टमेन्टहरू यसमा राख्ने गर्छौँ, त्योहरू सबै कुराहरू फाइनेन्सिङमा राख्दा पनि हुन्छ। मैले अहिले एक्स्ट्रा ओर्डिनरी आइटम मात्रै भनेर चाहिँ यहाँ राखी चाहिँ दिएँ है त, नआउन पनि सक्छ। आयो भने हामी एक्स्ट्रा ओर्डिनरी आइटम भनेर चाहिँ जस्तै म राखी नै दिन्छु, एक दुईवटा राखी नै दिन्छु। जस्तै for example short term investment है त, इन्भेस्टमेन्ट, ब्याङ्क ओभरड्राफ्ट यसमा जानुपर्ने है, ब्याङ्क ओभरड्राफ्ट यसमा जानुपर्ने, के अरे तपाईँको चाहिँ धेरै जस्तो हामीले फाइनेन्सिङमै राख्छौँ, त्यही भएर फाइनेन्सिङमा हाल्नु हुन्छ। ल ल, अब यो सबै जोड्यो भने चाहिँ के आउँछ त? नेट क्यास फ्लो फ्रम ल net cash flow from operating activities आउने भयो। ल, यो सबै भने मतलब यहाँ माथिदेखि यहाँ cash sales and collection from डेप्टरको यो, cash purchase and pay to क्रेडिटरको यो, तपाईँको cash purchase and pay to क्रेडिटरको राखेको छ है। क्यास पर्चेज एन्ड क्रेडिटरको यो, अनि cash paid for employee and other ओपरेटिङको यो, अनि त्यसपछि जोड यिनीहरू गरेर जोड्नेमा जोड्ने, घटाउनेमा घटाउने, अनि सबै गरेर चाहिँ net cash flow from operating activities गरेर निकाल्ने। ल, यति गऱ्यो भने चाहिँ ओपरेटिङ एक्टिभिटिजको हाम्रो फर्मेट सकिन्छ। अब त्यसपछि हाम्रो इन्भेस्टिङ र फाइनेन्सिङको छ है। इन्भेस्टिङ र फाइनेन्सिङ सारेको छैन भने सार्नु होला र म यो ग्रुपमा पनि पठाइदिन्छु। ल ल ल, अब इन्भेस्टिङ र फाइनेन्सिङको पालो। ल ल, यसैको तलपट्टि है। अब दुई नम्बर, एक नम्बर भयो, अब दुई नम्बर, दुई number cash flow from investing activities। ल, इन्भेस्टिङ एक्टिभिटिज, अघि ओपरेटिङ एक्टिभिटिज भयो, अब यो चाहिँ के हो त? इन्भेस्टिङ एक्टिभिटिज है। अघि ओपरेटिङ एक्टिभिटिज भयो, अब चाहिँ इन्भेस्टिङ एक्टिभिटिज। यसमा जम्मा दुई तिनवटा कुराहरू मात्रै पर्छ कि, जम्मा दुई तिनवटा कुराहरू मात्रै पर्छ। के के पर्छ भन्दाखेरि चाहिँ तपाईँको purchase of fix asset, sales of fix asset र इन्भेस्टमेन्ट, किन्नु, बेच्नु, लगानी गर्नु। के के रे, के के भन्यो? Purchase of fix asset, sales of fix asset र इन्भेस्टमेन्ट, जम्मा तिनवटा। हेर त, एउटा भनेको पर्चेस अफ फिक्स एसेट, ठिक छ, किन्दाखेरि पैसा जान्छ माइनस, यो धेरै जस्तो इन्कम स्टेटमेन्ट हुन्छ है। अनि सेल्स अफ फिक्स एसेट, बेच्दाखेरि पैसा आउँछ प्लस। कहिले कहिले चाहिँ यहाँ हेर न, पर्चेस गरेको छ घाटा, बेचेको छ घाटामा बेच्यो, मानौँ 50,000को सामान 10,000 घाटामा बेच्यो भने माइनस 10,000 गरेर यहाँ 40,000 लेख्नुपर्छ है। बेच्नु त बेच्यो, बेचेको मात्रै जान्छ। अर्को इन्भेस्टमेन्ट भनेको पर्चेस अथवा सेल्स अथवा इन्क्रिज अथवा डिक्रिज इन इन्भेस्टमेन्ट। ल, इन्क्रिज हुँदा प्लस, माइनस, डिक्रिज हुँदा प्लस। ल, यति सबै जोडेर घटाउने गर्दाखेरि यहाँ तपाईँको के आउँछ भन्दाखेरि यहाँ तपाईँको के आउँछ भन्दाखेरि नेट, यहाँ के आउँछ भन्दाखेरि net cash flow from investing activities आउँछ है। यो सबै जोड्ने छ भने जोड्ने, घटाउने छ भने घटाउने, यहाँ राख्ने, प्लसमा आए प्लसमा राख्ने, माइनसमा आए माइनसमा राख्ने। ल 2 नम्बर त भयो। अब हेर त 3 नम्बर कति सजिलो छ के यिनीहरू। 3 नम्बर हेर, 3 नम्बरमा भनेको cash flow from financing activities। नबुझ्न सक्छ मैले भनेको कुराहरू, किन भन्दाखेरि एउटै टिचरबाट बानी बसेको हुन्छ, अर्को टिचरसँग पढ्दाखेरि नबुझ्न सक्छ, त्यही पनि एडजस्ट गरेर पढ ल। Cash flow from financing activities। अब फाइनेन्सिङ एक्टिभिटिजभित्र पनि दुई तिनवटा कुराहरू मात्रै जान्छ, धेरै पनि जाँदैन यसमा पनि। यसमा पनि जम्मा कतिवटा कुराहरू जान्छ रे, दुई तिनवटा कुराहरू मात्रै जान्छ। के के जान्छ भन्दाखेरि यिनीहरू सेयर क्यापिटल इन्क्रिज भएको छ भने issue of share capital increase हुँदाखेरि इस्यु भन्नु पर्यो, प्लस सेयर क्यापिटल प्लस यता चाहिँ प्रिमियम छ भने प्रिमियम पनि राख्नु पर्यो, ठिक छ। अनि डेभेन्चरहरू लोनहरू छ भने घट्छ, रिडिम्सन घटेको छ भने रिडिम्सन अफ डेभेन्चर घटेकोलाई के भन्छ, डेभेन्चर भन्छ। यो लाइबिलिटी साइडमा हुन्छ है, लाइबिलिटी साइडमा हुन्छ, यो पनि लाइबिलिटी साइडमै हुन्छ। घट्दाखेरि चाहिँ माइनस। अर्को के मात्रै छ त, डिभिडेन्ड पेड राख्नु पर्यो। डिभिडेन्ड पेड यो एडिसनलतिर हुन्छ, तिर्दाखेरि पैसा जान्छ, त्यही भएर माइनस, ठिक छ। ल यसलाई पनि टोटल गर्नु पर्यो, यसलाई पनि टोटल गर्दाखेरि नेट यसलाई नि टोटल गर्दाखेरि के आउने भयो त, net cash flow from financing activities। यो भने मतलब यो तिनवटा छ भने छ, प्लसमा प्लस माइनसमा माइनस गरेर चाहिँ यसमा आउँछ। अब यो तिनैवटामा नेटै नेट देखियो नि स्टुडेन्टहरू, एक नम्बरमा पनि नेट, दुई नम्बरमा पनि नेट, तिन नम्बरमा पनि नेट हो। यो नेटै नेटलाई जोड्ने, अब नेटै नेटलाई जोड्ने, अब नेटै नेट तिनैवटा नेट नेटहरू जोड्दाखेरि net change in cash flow, तिनैवटा net जोड्दाखेरि net change in cash flow आउँछ। भने मतलब एक नम्बरको प्लस माइनस, दुई नम्बरको प्लस माइनस, तिन नम्बरको प्लस छ भने प्लस, माइनस छ भने माइनस गर्दाखेरि net change in cash flow आउँछ। त्यसपछि हामीले एन्सर चेक गर्ने पालो आउँछ। एन्सर चेक गर्ने भनेको एट ओपनिङ क्यास ब्यालेन्स, क्वेसनमा ओपनिङ क्यास ब्यालेन्स हुन्छ, त्यो जोड्नुपर्छ। Opening cash and bank balance, opening cash and bank balance add गरेर चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि फाइनल एन्सर आउँछ। फाइनल एन्सर आउँछ के, क्लोजिङ क्यास ब्यालेन्स। ल यो यसमा चाहिँ यो जोड्यो भने यो आउँछ यति, अनि यो जोड्दाखेरि पछाडिसँग मिल्यो भने 15मा 15 मार्क्स है त। ल यो सबैले कण्ठ गर्नु है त, यो लेख्नु पनि म ग्रुपमा नै हालिदिन्छु। अनि एक दुईवटा कुराहरू छ त्यो पढेर चाहिँ भोलि हामी न्युमेरिकलहरू हिसाब गर्छौँ। ल पिओएमको कहाँ पुगेछ, इकोनोमिक्सको कहाँ पुगेको छ, त्यो म ग्रुपमा भन्छु कहिले पढाउने। अब त 10 बजी तिमीहरू पढ्दैन होला, कतिजना सुतिसक्यो होला है। ल यो चाहिँ मजाले लेख्नु होला है, यसको मजाले फरवर्ड कण्ठ गर्नु होला। Good night.
लेख्नु भ्याएको छैन भने म ग्रुपमा हालिदिन्छु ल, अहिले नै हालिदिन्छु।